Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant, Profile International Education Consultancy.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। King Wester Raja Chyau.
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, हो हो हो, घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
AP1 television एचडीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दर्शन सलाम। ओएसआर रियालिटीबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई पनि दर्शन सलाम। हाम्रो स्टुडियोमा प्रत्यक्ष आउनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि दर्शन सलाम गर्दै हामी स्वागत गर्छौँ हाम्रा जज प्यानललाई।
Century Spices and Snacks presents Dance Champion Season 2 का निर्णायकहरू आइसक्नु भएको छ। Most talented and handsome Gambhir Bista.
त्यसै गरी आज डान्स च्याम्पियन सिजन 2 को यो राउन्डमा गेस्ट जजको रूपमा आउँदै हुनुहुन्छ भारतीय रियालिटी सोमा पनि आफूलाई सिद्ध गरिसक्नुभएका So You Think You Can Dance. त्यसै गरी जी सिने अवार्ड लगायत धेरै प्रोग्रामहरूमा कोरियोग्राफर र डान्सर दुवै हिसाबले आफूलाई प्रस्तुत गर्नुभएका अनि डान्स च्याम्पियन सिजन 1 का कोरियोग्राफर सुपरभाइजर प्रकाश बिष्ट।
त्यसै गरी आजको स्टेजमा अर्का निर्णायक हुनुहुन्छ छमछमी 3 का विजेता, डान्सिङ स्टारका विनर, अहिलेका लोकप्रिय मोडेल सरोज प्रजा। गम्भीर सर, आज कतिको एक्साइटेड हुनुहुन्छ, कस्तो फिल भइरहेछ यहाँ?
एकदम एक्साइटेड छु, किनकि आगामी योभन्दा अगाडिको राउन्डमा यति राम्रो राम्रो डान्स पर्फर्मेन्सहरू भएको छ र यसो गेटअप सेटअप हेर्दा आज पनि बबाले होला जस्तो छ र बबाले गर्नु पनि पर्छ भन्न चाहन्छु र सबैलाई अल the best, एकदमै राम्रो गर्नु र सबैले भोट। Thank you.
Okay Prakashji, dance champion season 2 को यो श्रृङ्खलामा जज भएर आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
First of all thank you Dance Champion, मलाई यो स्टेज दिनुभएकोमा। अनि के छ, जहिले पनि स्टेज पछाडि नै काम गरिरहेको थिएँ, आज स्टेज अगाडि आउनु पर्दा एकदमै खुसी लागिरहेछ। अनि त्यसै गरी चारवटा कोरियोग्राफरलाई चाहिँ के भन्न चाहन्छु भने एकदम बवाल गरिरहेछन् होइन, कन्टेस्टेन्टहरू राम्रो राम्रो नाचिरहेछन्, म सो हेरिरहेको छु होइन, सबै कोरियोग्राफरले राम्रो कोरियोग्राफीहरू गरिरहेछ। बाँकी thank you so much. अनि thank you so much Suresh दाई, I miss you, चाँडै आउनु होला, चाँडै भेटौँला।
सरोजलाई कस्तो लागिरहेको छ डान्स च्याम्पियन हेर्दाखेरि, कुन कन्टेस्टेन्ट चाहिँ मुटुमा बसेको छ भन्ने त्यस्तो केही छ?
त्यो त अहिले छैन, I think मसँग चाहिँ होइन।
हजुर।
मैले योभन्दा लाइक हुन्छ नि अगाडिको एपिसोडहरू, मेगा अडिसनहरू चाहिँ मैले एपिसोडहरू हेरिरहेको हो। अनि रिसेन्टलीको अहिलेको रिसेन्टली एपिसोडहरू चाहिँ मैले हेर्न पाएको छैन, म पनि बिजी भएको कारणले गर्दाखेरि। तर एकदमै टफ टफ डान्सरहरू चाहिँ मैले देखिरहेको थियो। एन्ड स्पेसली कङ्ग्रेचुलेसन भन्न चाहन्छु तपाईँहरूलाई। डान्स च्याम्पियन सिजन 2 को इन्टायर टिमलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु कि म आज जजको रूपमा चाहिँ म आज यहाँ आउन पाएकोमा। So thank you so much भन्न चाहन्छु सबैजनालाई।
जज गम्भीर बिष्टलाई पनि thank you very much र हाम्रो गेस्ट जजहरूलाई पनि thank you very much भन्दै आफ्नो कुर्सी सुरक्षित गर्नको लागि अनुरोध छ।
प्लिज।
Thank you very much. आज हामीसँग मेघा गेस्ट पनि आउँदै हुनुहुन्छ, जसले नेपाली सिनेमामा ठुलो योगदान गरिसक्नु भएको छ। पशुपति प्रसादमा एउटा डायलग नहुँदा पनि दर्शकको मन जित्न सफल। त्यसै गरी छक्का पन्जामा पनि उहाँले इन्ट्री मारिसक्नु भएको छ र उहाँको मोदी बेनी चलचित्र चाँडै नै आउँदैछ। Let's welcome on the stage Varsha Shivakoti.
त्यसै गरेर मोदी बेनीबाटै नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै गरेका नायक अमर प्रताप श्रेष्ठ पनि हामीसँग आउँदै हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। Please welcome, please please please.
Dance च्याम्पियनमा स्वागत छ। नमस्ते।
वर्षाजी, डान्स च्याम्पियनमा आउँदा कस्तो फिल भइरहेछ?
हजुर, एकदमै रमाइलो भइरहेछ। रियालिटी सोमा धेरै पछि आउने मौका भयो र यो मौका पनि विशेष गरी हाम्रो चलचित्रको बारेमा यसो इन्फर्मेसन दिनको लागि आउनु पाउँदा अझै खुसी लागेको छ। र जुन पर्फर्मेन्स टिभीमा हेरिराखेको थियो, युट्युबमा हेरिरहेको थियो, आज लाइभ हेर्ने मौका पनि जुराइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण डान्स च्याम्पियन सिजन 2 को टिमलाई एकदमै धेरै धन्यवाद।
डान्स च्याम्पियन सिजन 2 मा पनि धेरै सस्पेन्स र कहिलेकाहीँ मुटु ढकढक गर्ने गरेको थ्रिलर पनि आउँछ। हामीले मोदी बेनीको ट्रेलर हेर्दाखेरि अलिकति केही सस्पेन्स थ्रिलर पनि हो जस्तो लागेको छ। आज हामीलाई लाग्छ कि Modi Beni and dance champion season 2 same same.
First of all त thank you so much. नमस्कार सबैजनालाई, म अमर प्रताप श्रेष्ठ। एकदमै रमाइलो भइरहेछ दाइ, यो चाहिँ मेरो फर्स्ट टाइम हो रियालिटी सो लाइभ हेर्न पाएकोमा, होइन, उपस्थित हुन पाएकोमा। अनि डान्स च्याम्पियन सिजन 2 एकदमै सफल र भव्यताका साथ अगाडि बढिरहेको मैले देखिरहेको छु, होइन, युट्युब टिभीमा एकदमै हेरिरहेको छु मैले। अनि प्रतियोगीहरूको पनि जुन तरिकाको एउटा माहौल, यति राम्रो डान्स गरेर जुन इन्टरटेनमेन्ट दिइरहनु भएको छ, तपाईँहरूलाई पनि thank you so much. Entire टिमलाई thank you so much. हाम्रो चलचित्र मोदी बेनी यही साउन 18 गतेदेखि देशभर रिलिज हुँदैछ, हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाले मोदी बेनी श्रावण 18 गतेदेखि चल्दैछ, हेरिदिनु होला भन्दै हाम्रा गेस्टहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। प्लिज। डान्स च्याम्पियन सिजन 2 का 14 टप कन्टेस्टेन्टहरूमध्ये 7 जना प्रतियोगीले आज यो स्टेजमा आफ्नो धमाकेदार प्रस्तुति दिनुहुनेछ भने बाँकी 7 जनाले भोलिको श्रृङ्खलामा प्रस्तुति दिनुहुनेछ।
र भोलिको श्रृङ्खलाबाट दुईजना कन्टेस्टेन्ट इलिमिनेसनमा पर्नुहुनेछ। को हुनुहुनेछ त्यो दुईजना व्यक्ति, त्यो हामी भोलि नै थाहा पाउनेछौँ।
र कार्यक्रमलाई अगाडि बढाउनु पर्दा अब हामीले यहाँ स्वागत गर्नुपर्ने हुन्छ हाम्रा कोरियोग्राफरहरूलाई। टिम रवि,
त्यसै गरी टिम विवेक,
टिम सुवर्षिका
अनि टिम सुनेना। हाम्रा चारै कोरियोग्राफरले तयार पार्नुभएका कन्टेस्टेन्टहरू प्रस्तुतिको लागि तयारी अवस्थामा हुनुहुन्छ।
र दर्शकहरू पनि आतुर हुनुहुन्छ कार्यक्रम सुरुवात कति बेला हुन्छ भनेर। त्यसैले अब पहिलो कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ।
जसले प्रत्येक हप्ता केही न केही जादु, केही न केही म्याजिक गरिराख्नु भएको छ। र आज प्रियङ्का म्याम त हुनुहुन्न, तर उहाँको मुटु सायद डान्स च्याम्पियनको यो स्टेजमै छ, किनभने प्रियङ्का कार्कीको मुटु बोकेर यो स्टेजमा आउँदै हुनुहुन्छ वीरेन श्रेष्ठ।
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला, छहारी तिमी भए शीतल खोजौला।
फिक्कामा भए रङ्ग मिलेरै पोतौँला, खाली पाना जिन्दगी कथा कोरौँला।
भिरैको फुल सरी तिमीलाई सिरैमा सजाउँछु म।
यो जिन्दगानी भारै परे नि सँगै चल्छु म।
हृदयको
माया धुँदैन मर्ने
मुटुमै गर्छु म।
सानो मायाकै महल नि सजाउला साथ भए तिम्रो।
धेरै चिन्ता पनि लिनु पर्दैन, ब्याक टु ब्याक सेन्चुरी मारिराख्नु भएको छ कन्सिस्टेन्टली, बहुत गजब आइरहेछ, मजा लागिरहेछ। अब हाम्रो जजेस के भन्नुहुन्छ वीरेनको प्रस्तुतिमा?
यति राम्रो पक्र्नु भएको छ एक्सप्रेसन तपाईँले, ठाउँ ठाउँमा कति मिठो मतलब हुन्छ नि भेरिएसन एक्सप्रेसन दिएर यति मिठो तरिकाले नाच्नु भएको छ आज। र वाउ मुमेन्ट चाहिँ आज धेरै भेटाएँ मैले। त्यो यो राउन्ड अप समोसल गर्नुभएको थियो, कहाँ कुन हाइट हो त्यो? त्यत्रो हाइटमा मैले अलमोस्ट धेरै देखाएँ, इन्टरनेसनल लेभलमा देखाएको छु र नेपालमा चाहिँ देखेँ मैले आज उसको हाइट त्यो लेभलमा देखेँ।
Thank you so much, thank you so much.
अनि हामी अब वेभहरू गर्छौँ, बडी वेभहरू हुन्छ, ह्यान्ड वेभ हुन्छ। अब आज नयाँ वेभ पनि सिकेँ मैले, देखेँ मैले जिब्रोको वेभ त्यो कसरी गर्यो होइन। धेरै एकदमै वाउ मोमेन्ट एकदमै धेरै थियो। ओभरअल एकदमै त्यो कनेक्ट भयो मनलाई, त्यही भन्छु म। भोट त जसरी पनि तपाईँले पाउनै पर्छ। Thank you, all the best.
Thank you so much, sir. Thank you so much.
Prakashji.
Vivek, thank you so much, यस्तो दामी कोरियोग्राफी गर्नु भएन। अनि अब कोरियोग्राफीको कुरा गर्दाखेरि कोरियोग्राफी अति नै दामी होइन। अब कोरियोग्राफी गरेर मात्रै हुँदैन, नाच्ने मान्छेले पनि त्यति नै दामी नाच्नु पऱ्यो होइन। त्यो डान्स तिमीले यस्तो दामी गर्यो कि जब स्टार्ट भयो नि माथि हेर्दाखेरि त्यो सानो सानो मुभमेन्टहरू समातेको थियो नि, अति नै दामी के। म यहाँ लेख्न मन थियो मलाई धेरै चिज होइन, तर म लेख्न छोडेर त्यहाँ हेर्दै थिएँ, मेरो आँखा यताउता गइरहेको थिएन क्या। त्यसपछि जो राउन्ड अप ब्याक सरले भन्नुभयो अति नै दामी। अब सरले त आधा चिज भनिसक्नुभयो, म के भन्छु भन्दाखेरि यो मुटु तिम्रो वालदेखि ल।
Thank you so much, sir.
अति दामी।
Thank you so much, sir.
Thank you choreographer, यस्तो दामी सिकाइदिएकोमा, यस्तो दामी उसले गरिदिएकोमा। अनि म के भन्छु भने भोट चाहिँ दिनुपर्छ है, अति नै दामी नाचेछ।
Thank you so much, sir.
Thank you Saroj.
Wow, मलाई त एकदमै मन पर्यो होइन। अनि स्पेसली डान्समा हुनुपर्ने भनेको लाइक फिल हो कि, त्यो फिलको माध्यमबाट नै हामीले कनेक्ट गर्ने हो कि हामीले। त्यो चाहिँ मैले एकदमै मजाले पायो। स्टार्टिङदेखि तपाईँले त्यसलाई के हुन्छ नि त्यो फिल एकदम त्यो इन्डिङसम्म पनि तपाईँले छुटाउनु भएको थिएन कि। एन्ड then म्युजिकको कुरा आयो, एन्ड then त्यो बाँसुरीको धुनहरूमा अनि ह्यान्ड स्ट्यान्ड गरेर त्यो तपाईँले एउटा बिट पक्र्नु भएको थियो, त्यो लेगलाई टुटुट टाइपको। वाउ, एकदमै राम्रो थियो, एकदमै मलाई चाहिँ एकदमै इन्जोय लाग्यो है, मलाई चाहिँ एकदम इन्जोय लाग्यो। So best of luck Biren भन्न चाहन्छु।
Thank you so much, sir. Thank you so much, sir. Thank you so much.
हाम्रो गेस्ट के भन्न चाहनुहुन्छ उहाँको पर्फर्मेन्सको बारेमा?
डान्समा पेन होइन, पेनमा चाहिँ डान्स गरिरहेको जस्तो फिल भयो कि मलाई हेर्दाखेरि।
Means a lot, ma'am.
so एकदमै राम्रो लाग्यो अनि अल the best तपाईँलाई।
Thank you so much, ma'am. Thank you so much.
र तपाईँ भोट अपिल गर्न सक्नुहुन्छ, दर्शकहरूको भोटको माध्यमबाट तपाईँ अगाडि बढ्नुहुनेछ। वीरेन भोट अपिल गर्न सक्नुहुनेछ।
हेलो, नमस्ते सबैजनामा। मेरो नाम चाहिँ वीरेन श्रेष्ठ। म चाहिँ चितवन कालिका 1 नमस्ते चोकबाट होइन, रिप्रेजेन्टिङ चितवन अनि मेरो the Nepali crew अनि नेपाल है, रिप्रेजेन्ट गरिरहेको छु मैले अहिले भनौँ न। अनि सबैजनालाई फर्स्ट अफ अल सबैजनालाई thank you, मलाई यो टप 14सम्म पुऱ्याइदिनु भएको छ होइन। मेरो साथीभाइहरू, मेरो केटाहरू होइन, मेरो जति पनि मलाई सपोर्ट गर्ने मेरो फ्यामिलीहरू भयो होइन, र मेरो पछाडि अब भनौँ न मेरो यो एक्टको पछाडि लाग्नु हाम्रो कोरियोग्राफर, हाम्रो असिस्टेन्ट कोरियोग्राफरहरू, अरू कन्टेस्टेन्ट दायाँ बायाँ सबलाई क्या एकमुष्टमा धन्यवाद सबजनालाई है। अनि मलाई अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने होइन, टप 12मा हेर्न चाहनुहुन्छ भने तपाईँले मलाई भोट गरेर अगाडि पुऱ्याउन सक्नुहुनेछ। र मलाई भोट गर्नको लागि चाहिँ नेपालमा बस्नुहुनेले चाहिँ www.eventos.comबाट चाहिँ भोट गर्न सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ भने चाहिँ मलाई ग्लोबल अनलाइन पेको मार्फतबाट भोट गरेर अगाडि राउन्डसम्म पुऱ्याउन सक्नुहुनेछ। र सबैजनालाई धेरै धेरै धन्यवाद मलाई सपोर्ट गरिदिनु भएकोमा र आगामी दिनमा नै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आश छ। र लास्टमा सबैलाई धेरै धेरै माया है त। Thank you so much.
Thank you Viren, thank you. यसै गरी अगाडि बढ्दै जानु होला। अहिले चाहिँ आफ्नो स्थानमा अगाडि बढिदिनु होला।
वीरेन श्रेष्ठ र सम्पूर्ण हाम्रो कन्टेस्टेन्टहरूलाई आइतबार दिउँसो 12 बजेभन्दा अगाडि यहाँहरूले आफ्नो इच्छा अनुसारको भोट गरिरहनुहोला। वीरेन श्रेष्ठ लगायत जो पनि तपाईँको फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ उहाँलाई अगाडि बढाउन चाहनुहुन्छ भने आइतबार 4 बजेभन्दा अगाडि नै आफूले इच्छा गरे अनुसारको भोट तपाईँले प्रकट गर्न सक्नुहुनेछ।
यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा अर्को धमाकेदार प्रस्तुतिको लागि कलाले सजिएका निखारिएका अर्का प्रतियोगीलाई बोलाउने बेला भइसकेको छ।
हामी सबैको मनमा बसिसकेकी, सबैको दिल जितिसकेकी, हँसिली रसिली, सपनामा पनि डान्स गर्ने भविष्यको प्रियङ्का कार्की भनेर गम्भीर सरले उपमा दिने हामी यो स्टेजमा बोलाउँदैछौँ विनर राय।
टिम सुनैनाबाट
बोल्यो कि पोल्यो छोयो कि करेन्ट, जिएफ होइन बुढी नै बनाउँछु पर्मानेन्ट। हल्का हल्का मार्छु तिम्रो मायामा, संसारकै धनी हुन्थे म तिमीले पाएमा। यो मुटु तिम्रैलाई धड्किन्छ आफ्नै भनमा। चाहना माया गर्छु भन, कम्मर तिम्रो पारुले ढल्की ढल्की नाच। चाहना माया गर्छु भन, कम्मर तिम्रो पारुले ढल्की ढल्की नाच। कन्हैयाको मुरलीमा नाचल राधा, टेन्सन भयो आधा न बाधा। कन्हैयाको मुरलीमा नाचल राधा, टेन्सन भयो आधा न शर्माऊ ज्यादा। माया गर्छु भन, कम्मर तिम्रो पारुले ढल्की ढल्की नाच। चाहना माया गर्छु भन, कम्मर तिम्रो पारुले ढल्की ढल्की नाच। चाहना माया गर्छु भन, कम्मर तिम्रो पारुले ढल्की ढल्की नाच।
अब जजेसलाई के लाग्छ त्यो पनि बुझौँ है त।
हो गम्भीर sir,
First of all तपाईँ आजको गेटअप अत्यन्तै राम्रो छ, यो getup, र तपाईँ राम्रो डान्स गर्नुहुन्छ यसमा कुनै डाउट छैन।
Thank you so much sir.
यति एक्सप्रेसन त मैले भनेकै छु कति राम्रो दिनुहुन्छ। र आजको पनि तपाईँले अगाडि स्टार्टिङ पपेटबाट गर्नुभयो, बिचमा वाकिङहरू पनि थियो, एफ्रो पनि थियो, भाइबरको मिक्स थियो, फ्री स्टाइल पनि थियो, कता कता आइटम पनि दिँदै हुनुहुन्थ्यो होइन। ओभरअल मिक्स डान्स हेर्दा एकदमै रमाइलो लाग्यो मलाई, एकदमै राम्रो छ तपाईँको पर्फर्मेन्स होइन। तर अलिकति गुनासो चाहिँ थोरै कोरियोग्राफीमा मलाई लागेको चिज कि कस्तो भने अलिकति ठहराव हुन्छ नि, त्यो ब्रेथिङ स्पेस पनि दिनुपर्छ डान्स गर्दा, किनकि उसको सबैभन्दा एकदम स्ट्रङ पोइन्ट भनेको एक्सप्रेसन हो नि त। ठाउँ ठाउँमा छोड्यो टक्क बेला बेला दिन्छ त, अरू बेला त्यो मिस गरिरहेको थिएँ मैले, कतिखेर टक्क उभिएर यस्तो दिन्छ कि के गर्छ कि भनेर। तर थ्रु आउट डान्स चाहिँ डान्स, डान्स चाहिँ डान्स, डान्स डान्स हुँदाखेरि अलिकति उतार चढाव चाहिँ चाहिन्छ कोरियोग्राफीमा पनि। यो चाहिँ कस्तो भयो भने कोरियोग्राफी यसरी बग्यो क्या, हामीलाई चाहिएको कोरियोग्राफी यस्तो हो। अनि यसमा खोट केही छैन उसको, अलिकति मेहनत चाहिँ पक्कै पनि हामीले भन्नै पर्छ यो कुरा, किन यति राम्रो डान्स छ ऊ र आजको पर्फर्मेन्स एकदमै राम्रो गर्नुभयो तपाईँको तर्फबाट है, यसमा नो डाउट है। फेरि
त्यति भएपछि के हुन्छ गम्भीर सर?
उसले त भोट पाउनै पर्छ है।
वाह,
Thank you, all the best, all the best.
Thank you so much sir.
Prakashji,
Title पनि जित्ने मन छ कि नै?
Yes sir.
त्यसको लागि अझ मेहनत गर्नु पर्यो है। अनि लाइनिङमाथि अलिकति वर्क गर, अनि ब्याकिङहरू हान्दाखेरि चाहिँ पुरा कम्प्लिट हान ल। स्टेप आधा आधा गरेर त्यो पुरा गर। तिमीले एक्सप्रेसन दिँदा नाच्दा चाहिँ म यहाँ रमाइरहेको थिएँ क्या। अब बाँकी जे चिज मैले भने त्यो चिजमा अलिकति वर्क गर, अनि बाँकी चाहिँ अति नै दामी। भोट तिमीले पाउनुपर्छ, म पनि दिन्छु ल।
Okay sir.
Thank you.
Sarojji,
मलाई विनरको एकदम बेस्ट पार्ट लागेको भनेको उहाँको एक्सप्रेसन कस्तो मिठो गर्नुभएको थियो उहाँले होइन, कहिलेकाहीँ जिब्रो निकाल्ने होइन, त्यो टाइपको अलिक हाँस्ने टाइपको, त्यतिकै प्रियङ्का म्याम भविष्यको भन्नुभएको होइन रहेछन्।
भविष्यको।
एक्सप्रेसन एकदमै राम्रो। जस्तै सरहरूले भन्नुभएको जस्तै अलिकति मलाई चाहिँ कतै त्यो हल्का इनर्जी चाहिँ कता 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 अलिकति थोरै मिस भयो कि जस्तो लाग्यो मलाई चाहिँ। सो ओभरअल एकदम दामी and good luck.
Thank you so much sir.
Amarji,
यति सानो मान्छेमा पनि कति धेरै इनर्जी हो। मैले त एकदमै इन्जोयमेन्ट गरेँ तपाईँको इनर्जी, बडी ल्याङ्ग्वेज होइन, सबै कुरा एकदमै राम्रो छ। अल the best, next राउन्डमा पनि हेर्न पाऊँ। Thank you so much.
Thank you so much sir.
अब अहिले चाहिँ तपाईँको यो प्रस्तुति जुन गर्नुभएको छ यसको लागि भोट अपिल गर्नुहोस्।
नमस्ते सबैजनालाई, my name is Winner Rai and I'm from Udaipur Katari. तपाईँहरूले अहिलेसम्म मलाई all the way to top 14मा ल्याइ पुऱ्याउनु भएको छ, त्यसको लागि सबैजनालाई, मेरो सपोर्टर्सहरूलाई भेरी मच thank you. अनि तपाईँहरूले अझै मेरो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने मलाई प्लिज भोट गरिदिनु होला। यदि देशभित्रको हुनुहुन्छ भने हजुरहरूले मलाई www.aventos.comबाट गर्न सक्नुहुन्छ र इन्टरनेसनली भोट गर्न चाहनुहुन्छ भने मलाई ग्लोबल अनलाइन पेबाट गर्न सक्नुहुन्छ। Thank you.
Welcome. अझै राम्रो राम्रो प्रस्तुति गर्दै रहनुहोला, विनर राई अगाडि बढ्दै गर्नुहोला।
बढ्दै जानुहोस्।
Thank you.
Dance च्याम्पियनमा धमाकेदार प्रस्तुतिहरू आइरहेका छन्। यति बेला चाहिँ भएको छ छोटो मिठो सेन्चुरी ब्रेकको।
हामी फेरि पनि आइहाल्नेछौँ। Keep watching Dance Champion Season 2।
Welcome back. तपाईँहरू हेर्दै हुनुहुन्छ Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associate sponsor Idyllic Education Consultant,
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Western Raja Chyau अनि Profile International Education Consultancy.
Digital partner OSR Reality. यति भन्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने, हिँडाउने, कुदाउने क्रममा अर्का एकजना कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ।
त्यो कन्टेस्टेन्ट जसले नृत्य प्रेमीहरूको मुटुलाई छिया छिया र धुजा धुजा पार्ने सामर्थ्य राख्नुहुन्छ,
उहाँ हुनुहुन्छ
रोहन तिरुवा।
टिम विवेकबाट।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काली, आहै बरुरी नै काली। गाईलाई गोठरेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। पल्टनको तोप गोला मरी जाने चोला, आजै लगाउ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको मदानी, केलाई भाग्छौ रेलीमै जोबनै दिँदानी। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
रोहन प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा इन्सुरेन्स छ भन्ने भएपछि त हड्डीको माया नगरिकन हाम फाल्ने साथीहरू। खैरो केसमा रेलीमै नबाटी रिबन, नाची नाची कट्ने छ यो मान्छेको जीवन।
हामीले बोल्नुभन्दा पनि जजेसहरूले के भन्नुहुन्छ रोहनको पर्फर्मेन्सलाई? गम्भीर सर।
रोहनको आजको पर्फर्मेन्स होस् या योभन्दा अगाडिको पर्फर्मेन्स होस्, उसको त्यो पर्फर्मेन्स एकदमै हुन्छ नि सललल बगेको नदी जस्तो नि, एकदम स्मुथ डान्स। उसलाई त्यो न भोटको टेन्सन पनि छैन कि जस्तो टाइपको हुन्छ नि, आयो नाच्दियो मस्त, आफ्नै आफ्नै धुनमा इन्जोय गर्ने नाचिदिने टाइपको छ क्या उसको पर्फर्मेन्स चाहिँ। र त्यसरी नै नाच्नुपर्छ जस्तो लाग्छ, कसैलाई देखाउने भन्दा नि आफैमा रमाउने हो क्या पहिले चाहिँ। र त्यो गुण चाहिँ एकदमै राम्रो छ रोहनमा। अनि यसमा धेरै वाउ मोमेन्टहरू देखेँ मैले पनि होइन। अनि एउटा सबैभन्दा राम्रो लागेको कतिले बुझ्नुभयो कि भएन होइन, त्यो भोलि के होला भन्दाखेरि चाहिँ यो गर्नुको अर्थ चाहिँ नेपालमा सरकार चेन्ज भइरहेको छ नि त, भोटको कुरा गरेको उसले। र ठ्याक्क त्यो चाहिँ मैले कनेक्ट गरिहालेँ, पक्कै त्यही नै भनेको भनेर। र ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ रोहनको। र अब कम्पिटिसन अझै झन् बढ्दैछ दिनदिनै, खतरनाक खतरनाक पर्फर्मेन्सहरू पनि आउँदैछ। र योभन्दा अगाडि पनि धेरै सरप्राइज पारिसक्नु भएको छ हामीलाई। र तपाईँबाट अझै पनि त्यो सरप्राइज हुन्छ, त्यो सरप्राइज फ्याक्टर खोजिरहेको छु म अझै पनि। र त्यो पक्कै पनि नेक्स्ट राउन्डमा आगामी दिनहरूमा पक्कै पनि आउनेछ।
हाम्रो डान्स च्याम्पियन सिजन 2 को कुल बोय रोहनको यो पर्फर्मेन्सको बारेमा के छ त धारणा प्रकाशजी?
मलाई हजुरको पर्फर्मेन्स हेर्दाखेरि एकदम आनन्द आयो क्या, एकदम म आफैमा एकदम हराए जस्तो। पर्फर्मेन्सको कुरा गर्दाखेरि लाइनिङ एकदम क्लिन, लाइनिङ्सहरू, एङ्गल्सहरू पनि एकदमै क्लिन। जस्तै सबैले म्याथ पढेको होला, रेक्ट्याङ्गल ट्रायङ्गल भन्नेहरू है। जब हामी डान्स गर्छौँ सबैले अब अरूलाई थाहा भएन, उसले गर्दाखेरि चाहिँ हरेक चिज एकदम क्लिन देखिरहेको थियो क्या है। जस्तै ह्यान्डहरूको मुभमेन्टहरू पनि अति क्लिन। अनि एउटा पार्ट सरले भनिसक्नुभयो, अर्को पार्ट चाहिँ त्यो हार्टवाला थियो नि, त्यो एकदमै दामी। अनि एउटा ठाउँ बाँसुरीको पार्ट समात्नु भएको थियो, त्यो पनि अति नै दामी। अनि बाँकी जस्तै हजुरको पर्फर्मेन्स एकदम स्मुथ छ, त्यस्तै स्मुथ हजुरले भोट पाउनु पर्यो।
Thank you so much, thank you so much.
Sarojji,
हामी चाहिँ सँगै रिल्स बनाएर आएको पनि हुन्छौँ होइन। मैले त भनौँ न, मैले स्टेजमा मात्रै होइन, योभन्दा अगाडि पनि मैले उसको पर्फर्मेन्स चाहिँ लाइभ पर्फर्मेन्स चाहिँ मैले हेरिरहेको पनि हुन्छौँ है। सो आज पनि एकदमै राम्रो गर्नुभएको थियो रोहनले।
Thank you so much.
अनि मलाई उसको चाहिँ लास्ट मनपर्ने भनेको चाहिँ उसको त्यो ह्यान्डको कनेक्सनहरू हुन्छ नि, लाइक डान्स पर्फर्म गर्दाखेरि ह्यान्डको यो लाइक हुन्छ नि, यो बडीहरू चाहिँ ह्यान्डबाट लाइक मुभ गर्नुहुन्छ नि कि। सो त्यो पार्ट चाहिँ मलाई एकदमै मनपर्छ। मिहिनेत गर्दै जाऊ, सो बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you so much.
हस्।
अब सँगै रिल्स त तपाईँले अरू बेला बनाउनु भएको छ, डान्स च्याम्पियनको स्टेजमा पनि एउटा रिल चाहिँ बन्नै पर्छ,
बन्नै पर्छ, होइन त गम्भीर सर?
हो, म सम्झिरहेको थिएँ।
पब्लिसिटी त चाहियो नि त, एउटा रिल त बन्नै पर्छ। प्लिज सरोजजी, प्लिज।
जानुहोस् प्लिज, रिल बनाउनुहोस्।
ल खोइ त, खोइ त, खोइ त, अनि
खै ताले।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काली, आहै बरुरी नै काली।
ओहो,
गाईलाई गोठ रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर अबेला। चमेलीको तेल Maya Bombay जाने rail,
thank you, thank you, thank you so much Sarojji, thank you so much.
Thank you Sarojji.
कहिले हाँस।
तैपनि डान्स च्याम्पियनको यो स्टेजलाई तपाईँले कृत्यकृत्य गरिदिनु भएको छ, त्यसको लागि thank you very much.
Varshaji प्लिज।
एकदमै इन्जोय गरेँ मैले हजुरको पर्फर्मेन्स। अब सबैबाट यति धेरै कम्प्लिमेन्ट्स, यस्तो राम्रो तारिफ पाइसक्नु भएको छ। हजुर मान्छे जस्तो ब्राइट देखिनुहुन्छ, हजुरको पर्फर्मेन्स पनि त्यस्तै ब्राइट र एकदमै
ओ
Thank you so much ma'am, thank you so much.
Smooth, उहाँले भने जस्तो, सबैजनाले भने जस्तो एकदमै स्मुथ अनि जेस्चर्सहरू एकदमै ब्युटिफुल थियो। यो जेस्चर्स अगाडि कोही पनि आफूलाई मन परेको केटी राखेर गर्नुभयो भने 100% पट्टिन्छ।
ओ
अहिलेसम्म मसँग कोही पनि पटिएको छैन।
एकदमै राम्रो लाग्यो।
अहिलेसम्म रोहनले केही बुझ्नुभयो?
त्यही क्या।
अगाडि राखेर पर्फर्म गरे होइन त? Good luck. अब अडियन्सलाई पनि पट्याउनु पर्छ, एकचोटि भोट अपिल गर्न सक्नुहुन्छ।
म भोट अपिल गर्नुभन्दा नि पहिला अलिकति म केही भन्न चाहन्छु। मेरो विश्वासीजनहरू, गुरुजनहरू, मेरो सबैजना विश्वासीजनहरूलाई धेरैभन्दा धेरै thank you so much मेरो तर्फबाट मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएकोमा र मेरो पश्चिमदेखि मलाई यति धेरै खुसी लागिरहेको छ, सपोर्ट आएको छ भनेर। त्यसको लागि उहाँहरू मेरो विश्वासीजनहरूले उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरैभन्दा धेरै मेरो मनदेखि thank you so much भन्न चाहन्छु। र नमस्ते, म रोहन तिरुवा, म सुदूरपश्चिम कञ्चनपुरबाट र मेरो पर्फर्मेन्स हजुरहरूलाई राम्रो लाग्छ भने आजसम्म मलाई हेरिरहनु भएको सबैजना महानुभावहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर मलाई अगाडि बढाउनु होला। अझै पनि म डान्स च्याम्पियन सिजन 2 को टप 14मा आइपुगेको छु। हजुरहरूको मायाले गर्दा अहिलेसम्म बचेकै छु र अझै पनि अगाडि मलाई देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर मलाई अगाडि बढाउन हुन सक्नुहुन्छ। र मलाई भोट गर्नको लागि मलाई भोट गरेर अगाडि बढाउन चाहनुहुन्छ भने www.eventos.comबाट मलाई भोट गरेर आउट अफ कन्ट्री जुनसुकै ठाउँमा पनि हुनुहुन्छ र मलाई भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ। सो धन्यवाद।
Thank you Rohan, thank you. यसै गरी अगाडि बढ्दै जानुला। अहिले चाहिँ आफ्नो यथास्थानमा अगाडि बढ्दै गर्नुहोस्। डान्स च्याम्पियन सिजन 2 बाट आफ्नो नाम बनाउनको लागि पसिना बगाएर मेहनत गरेर धमाकेदार प्रस्तुति दिनको लागि अर्का कन्टेस्टेन्ट तयारी अवस्थामा बसिसक्नु भएको छ।
अर्को कन्टेस्टेन्ट जसले यो मञ्चमा धमाका मचाउनु हुनेछ, उहाँ डान्स च्याम्पियनको रोबोट हो भन्दा पनि फरक पर्दैन।
पर्दैन।
खतरनाक व्यक्ति, मोरङका लट्पिङ मास्टर, यो स्टेजमा हामी बोलाउँदैछौँ रूपेश तामाङ।
टिम सुनैनाबाट।
पिरती। हे भगवान, मेरो लागि पनि कोही अजम्बरी माया गर्ने खोजिदिनु पर्यो।
तथास्तु।
मनको हुन केही भर होइन र,
मायामा हुन्न केही डर होइन र,
यो मनलाई त्यो मनको खबर छैन र,
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
अजम्बरी लौला पिरती, अजम्बरी लौला पिरती।
लुकामारी खेल्छ किन घाम र जुन,
अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान।
खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन, कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सोना।
तिमीलाई अजम्बरी माया गर्छु, म तिमीलाई अजम्बरी माया गर्छु।
किनाराले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
मलाई यसरी नै अजम्बरी माया गरिराख्नु ल मेरो भाइ।
भाइ हैट। हे भगवान, हजुरको लीला पनि अपरम्पार छ।
भगवानको लीला अपरम्पार भनेर रोबोटले भन्छ, मान्छेको लीला अपरम्पार, किनभने रोबोट चाहिँ मान्छेले बनाउँछ। रोबोटको भगवान भनेको के हो? मान्छे। र एउटा सबभन्दा ठुलो गल्ती के थाहा छ? त्यो स्टेपमा क्या अजम्बरी लाउला पिरती
ती कि ई?
मान्छेको संसारमा यसको अर्थ राम्रो हुँदैन, यो चाहिँ ए लाउँछु भने जस्तो हुन्छ। त्यही भएर पनि छोडेर हिँड्न नि केटीले। त्यो चाहिँ रोबोटले विचार गर्नुपर्ने कुरा हो।
अब केटीले छोडेर हिँडे पनि अब कार्यक्रमबाट तपाईँ नछुट्नुहोस्, अगाडि बढ्दै जानुहोस् भन्ने हाम्रो शुभकामना छ। त्यही क्रममा तपाईँको यो पर्फर्मेन्सलाई जजेसहरूले कसरी हेर्नुहुन्छ? गम्भीर सर।
आजको एकदमै रोमान्टिक रोबोट भन्न चाहन्छु म। र सबैभन्दा खुसी केमा लागिरहेछ भने मलाई तपाईँले एकदमै ग्रो गरिराख्नु भएको छ आफूलाई। जुन पहिले पहिले गरेको कमेन्टलाई एकदमै तपाईँले त्यसलाई सिरियसली लिएर तपाईँको प्र्याक्टिसहरूले गर्दा सायद आज यति राम्रो गर्न थालिसक्नु भएको छ। जुन त्यो पहिले पावर पुगेन भन्थ्यौँ हामी, तर आजभोलि त एकदम पावर पनि मिठो आइरहेछ, तपाईँको भाइब्रेसन पनि यति मिठो आइरहेछ। र यो त्यही त, यो मञ्च भनेको सिक्ने चिज कहिले पनि सकिँदैन, जिन्दगीभर बाँचुन्जेल हामीले सिक्नै पर्छ होइन। र तपाईँले चाहिँ यो ग्रो गरेको देख्दाखेरि चाहिँ केही एपिसोड पछि चाहिँ झन् अझै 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 बवाल बवालबाट आउँछ जस्तो लागिरहेछ मलाई होइन तपाईँबाट। सो तपाईँलाई एकदमै अल the best, अझै राम्रो गर्नुहोला।
ओके प्रकाशजी।
एकदम सिम्पल र स्विट थियो, कोरियोग्राफी एकदम राम्रो होइन। अब यसमा के के एलिमेन्ट्सहरू एकदमै राम्रो लाग्यो मलाई। जब बलुन यसरी माथि गयो होइन, अनि त्यसपछि त्यो एउटा बिट थियो नि बलुन छोडेर टिङ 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 समात्ने वाला, त्यो चाहिँ एकदमै दामी थियो। त्यसपछि कन्सेप्ट एकदम राम्रो। तर एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि अब प्रप्सहरू खेलेपछि प्रपलाई चाहिँ अझ धेरै युज गर्नु पऱ्यो क्या। जस्तै बलुनसँग खेल्यो है, फ्लावरसँग खेल्नुभयो, तर त्यो सोफा राखेको छ नि त, त्यो सोफालाई पनि अझ धेरै खेल्नु पऱ्यो क्या। जब प्रप युज गरेपछि कस्तो हुन्छ भन्दाखेरि प्रपलाई चाहिँ धेरै युज गर्नु पऱ्यो है आफ्नो पर्फर्मेन्समा। अनि बाँकी चाहिँ के भन्छु भन्दाखेरि स्टार्टदेखि एन्डसम्म एकदम राम्रो है, यो लास्टमा चाहिँ अलि माथि गयो फेरि आयो, एकदमै राम्रो।
हुन्छ सर।
बाँकी all the best, thank you.
Thank you sir.
र सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने प्रपलाई युज गरेको चाहिँ प्रपसँग खेल्ने, बेलुनसँग खेल्यौ तिमी, फुलसँग खेल्यौ होइन, तर यो सोफा र सोफामा बसेको मान्छेसँग खेलेनौ। सर यो छुटेको थियो सर, मैले थपिदिएँ सर।
अब सरोजजीले भन्नु।
सो हजुरले अजम्बरी माया नपाए पनि डान्स चाहिँ राम्रो पाउनु भएको भनौँ न, राम्रो गर्नुभएको छ। सो मलाई चाहिँ राम्रो लाग्यो। जस्तै हजुरले बेलुनसँग प्ले गर्नुभएको थियो, लाइक अब त्यो बिटहरूमा पनि टिक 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 टाइपको बिट पक्र्नु भएको थियो बेलुनसँग। सो त्यो राम्रो थियो। एन्ड हजुर अनि एन्ड हजुरको अब गर्लफ्रेन्डै भनौँ न, एकछिनको लागि गर्लफ्रेन्डै भनौँ न होइन। सो उहाँसँग पनि हजुर प्ले गर्नुभएको थियो स्टार्टिङमा एन्ड इन लास्टमा पनि प्ले गर्नुभएको थियो, राम्रो थियो। एन्ड अझ केही निस्किन्थ्यो कि भन्ने मलाई पनि लागिरह्यो, मलाई पनि त्यो लाग्यो, मलाई पनि। सो अझै केही गर्न बेटर गर्न सकिन्छ कि भन्ने अझै लाग्यो। सो अघिल्लो राउन्डहरूमा अझै राम्रो गर्दै जानु होला। Best of luck.
Thank you sir.
र यो चाहिँ कोरियोग्राफरको लागि पनि हो, अर्कोचोटिदेखि बेलुन युज गर्नुहुन्छ भने त्यसको भित्र केही राख्नुहोस्, प्याट्ट फुट्दा केही निस्किन्छ, केही निस्किन्छ कि भन्ने हामी त्यो अपेक्षा गरिरहेका हुन्छौँ, त्यसमा ध्यान दिनु होला कोरियोग्राफर। ए सरी, अलि कडै आयो क्या हो?
वर्षाजी।
मोरङमा चाहिँ एकदमै कला भएको मान्छेहरू मात्रै जन्मिनुहुन्छ कि क्या हो, किनभने हाम्रो वर्षाजी पनि मोरङमै जन्मनुभएको, एकदमै ट्यालेन्ट, उहाँ पनि त्यस्तै ट्यालेन्ट, एकदमै राम्रो लाग्यो। हामीलाई पनि एक्ट गर्दाखेरि प्रपसँग खेल्यो भने एकदम ब्युटिफुल देखिन्छ, अझ राम्रो देखिन्छ भन्नुहुन्छ। त्यस्तो उहाँले पनि जुन बेलुन प्रपसँग खेल्नुभयो एकदमै मजा लाग्यो। स्टेप मुभमेन्ट्सहरू एकदमै क्लिन थियो, तपाईँको एक्सप्रेसन वाइज इनर्जी एकदमै राम्रो थियो।
नेक्स्ट राउन्डमा अझै राम्रो गर्दै जानुहोस्। Very all the best.
Thank you sir.
Rupesh, अगाडि बढ्नको लागि भोट अपिल गर्नै पर्ने हुन्छ। तपाईँको यस्तो बब्बाल पर्फर्मेन्स छ, अडियन्सले भोट दिनुहुन्छ, प्लिज भोट अपिल गर्नुहोस्।
नमस्ते, मेरो नाम रूपेश तामाङ, म मोरङ पथरी शनिचरीदेखि हाल चाहिँ कागेश्वरी मनारामा बस्दै आएको र रिप्रेजेन्टिङ किङडम अफ डान्स।
म तिमीलाई अजम्बरी माया गर्छु। म तिमीलाई अजम्बरी माया।
मलाई देशभित्रबाट भोट गर्नको लागि www.eventos.com र नेपाल बाहिरबाट भोट गर्न चाहनुहुन्छ भने ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुन्छ र यसको डिटेल स्क्रिनमा लेखिएको छ, हजुरहरूले हेरेर मलाई भोट गर्न सक्नुहुन्छ र धेरै धेरैभन्दा भोट गरिदिनु होला। धन्यवाद।
यसै गरी अगाडि बढ्दै जानुला। अहिले चाहिँ आफ्नो स्थानमा अगाडि बढ्दै जानुहोस् रूपेशजी। भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउनु पर्ने हुन्छ धमाकेदार प्रस्तुतिको लागि। के गर्ने होला त बन्धु, अब को आउँदै हुनुहुन्छ?
हे भगवान, हजुरको महिमा अपरम्पार छ।
आइतबार 4 बजे भन्दा अगाडि आफूलाई धेरैभन्दा धेरै भोट प्राप्त गर्नको लागि, हासिल गर्नको लागि अब यो स्टेजमा आउँदै हुनुहुन्छ जसको नृत्यमा नटखट छ, पटका हुनुहुन्छ, सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तो हुनुहुन्छ। सम्झिनुभयो नि?
मलाई अलिअलि अन्दाज आइसकेको छ,
तपाईँ मान्नुहोस् कि तपाईँ खल्तीमा हालेर त्यो बट्टा लिएर जान पनि सक्नुहुन्छ।
अलि धेरै अन्दाज आइसक्यो।
त्यसको अर्को एउटा पनि सिमिलर प्रोडक्ट छ जुन अगाडि बढिरहेको छ, मतलब एउटै कम्पनीको अर्को प्रोडक्सन आइरहेको छ, त्यो पनि बुझिसक्नु भएको छ।
सेम सेम छ,
जस्तो सेन्चुरीको मसला पनि छ, स्न्याक्स पनि छ, त्यस्तै
बुझिसकेको छ, भात जस्तै सेम सेम छ,
सेम सेम छ, त्यो पनि छ र अरू पनि फेरि प्रोडक्सनको तयारी बढिरहेको छ।
बढिरहेका छ।
अब धेरै घुमाएर के कुरा गर्ने, यो स्टेजमा आउँदै हुनुहुन्छ झापाका शुभम सिंह।
ओके, टिम विवेक
हाम्रो माया यसरी चल्न देऊ, जसले हर्का मनहरू जल्न देऊ, कसैले सोध्यो भने नडराई हो भन्देऊ।
हाम्रो माया यसरी चल्न देऊ, जसले अर्का मनहरू चल्न देऊ, कसैले सोध्यो भने नडराई हो भनिदेऊ।
घटाउँदैन घटाम अझै बढाउँदै जाऊँ,
लुकाउँदैन लुका, माया देखाउँदै जाऊँ।
परेवा झै सँगसँगै उड्न मन भए घुम्न जाँदा उडौला जहाज चढेर। परेवा झै सँगसँगै उड्न मन भए घुम्न जाँदा उडौला जहाज चढेर। घटाउँदैन घटाम अझै बढाउँदै जाऊँ,
लुकाउँदैन लुका, हाम्रो माया यसरी चल्न देऊ, जसले अर्का मनहरू चल्न देऊ, चल्न देऊ। कसैले सोध्यो भने, कसैले सोध्यो भने, कसैले, कसैले।
हाम्रो माया यसरी चल्न देऊ, जसले हर्का मनहरू जल्न देऊ, कसैले सोध्यो भने नडराई हो भनिदेऊ।
हाम्रो माया यसरी चल्न देऊ, जसले अर्का मनहरू चल्न देऊ, कसैले सोध्यो भने नडराई हो भनिदेऊ।
यही हो शुभम सिंह भनेर हो भनिदेऊ। यो चाहिँ सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तै चिटिक्कको मिठो छ भन्ने पनि बताइदेऊ, नडराइकन यही मान्छे खतरा हो भनिदेऊ। अब जजेस, यहाँहरूलाई कस्तो लाग्यो आजको शुभमको पर्फर्मेन्स?
मलाई स्टार्टिङमा चाहिँ अलिकति डाउन डाउन भएको हो कि जस्तो लागिरहेको थियो, तर उसले त्यो अलिकति स्टाइलमा छोडिसकेको थियो, कति बिट 16 बिट जति होइन। त्यसपछि जब पिकअप लियो, यति राम्रो पिकअप लियो होइन। तपाईँले स्टार्टिङमा हल्का क्रम गर्नुभयो, लकिङ सेक्सन पनि हाल्नु भएको छ, एफ्रो पनि गर्नुभएको छ र बिचमा त्यो लेडिज स्टाइलिङहरू पनि गर्नुभएको छ। र सबैभन्दा बेस्ट पार्ट नै तपाईँले गरेको लेडिज टाइपको स्टाइल चाहिँ एकदमै मन पर्यो मलाई। यति कुल तरिकाले त्यो एक्सप्रेसनमा, त्यो अदामा सायद केटा नि गाह्रो हुन्छ कि जस्तो लाग्यो उसले गरेको देख्दाखेरि चाहिँ है, त्यस्तो गर्नुभएको छ।
Thank you sir.
उसले त भोट पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
पाउनै पर्छ। ओके प्रकाशजी।
अब स्टार्टमा त सरले भनिसक्नुभयो, एन्ड पार्टमा जाँदाखेरि ड्रप पार्ट है एकदमै बेस्ट है, किनभने मलाई पनि फुटवर्कहरू अति नै मनपर्छ। तिम्रो फुटवर्कमा हाउस थियो, सी वर्कहरू भयो, अनि सिकाएको फुटवर्कहरू सबै थियो होइन। त्यो पार्ट हेरेर चाहिँ म एकचोटि के भन्छु भन्दाखेरि कोरियोग्राफर एकचोटि स्टेजमा आएर त्यो पार्ट पुरा म होइन उसँग हेर्न चाहन्छु क्या।
Thank you sir.
Come on!
Welcome on stage Vivek.
Let's go! Let's go! Let's go!
Oh, thank you so much, Vivek! Thank you so much!
अति दामी, अति दामी। अहिलेसम्म मैले सबैमा कन्टेस्टेन्टहरू मात्र नाचेको देखाएको थिएँ कि होइन, कोरियोग्राफरहरू बस सिकायो हेलो नमस्ते नमस्ते होइन। आज चाहिँ मलाई यस्तो दामी लाग्यो क्या होइन, जे होस् कोरियोग्राफरले सिकाएको जे छ नि त्यो स्टुडेन्टहरूले जो अब हाम्रो कन्टेस्टेन्टहरूले दामी तरिकाले देखाइदिइरहेछ, त्यही नै सबभन्दा ठुलो कुरा हो है। बाँकी अल the best अगाडिको एपिसोडहरूको लागि।
Okay Sarojji.
Like अब के भन्ने, त्यो एउटा तारिफै छैनन् के। शुभमको चाहिँ मैले फर्स्ट एपिसोडदेखि मैले नोटिस गरेर आएको हो कि शुभमलाई चाहिँ सर मैले अडिसन राउन्डदेखिबाट पनि मैले नोटिस गरेर आएको हो। नोटिस त सबैजनालाई गरेर आएको, तर लाइक हुन्छ नि एउटा आफूलाई मनपर्ने भन्ने व्यक्ति भन्ने हुन्छ नि। सो मैले शुभमलाई चाहिँ एकदमै अगाडिबाट चाहिँ मैले नोटिस गरेर आएको हो। अनि एकदमै राम्रो डान्सर।
Thank you sir.
अनि तपाईँ आज पनि कति ओपन भएर डान्स गर्नुभएको छ, बाफ्रे। लाइक हुन्छ नि आफूले लाइक अरूलाई होइन कि लाइक हुन्छ नि हजुरले इन्जोय गरेर डान्स गर्नुभयो भने अनि हामीले पनि इन्जोय गर्ने हो कि। सो हजुर अनि जस्तो अब एउटा स्टेप थियो होइन, मैले त्यो एउटा स्टेप मात्रै नोटिस गरेँ। अनि जस्तै शुभमले लेगलाई लाइक ब्याकबाट स्लाइड गरेर एउटा स्लाइड गर्नुभएको थियो, त्यो एकदम कस्तो क्विक गयो कि लाइक हुन्छ नि म त लाइक आँखा चिम्लेको जस्तो भयो कि, त्यो एकदमै वाउ थियो।
Thank you sir.
हजुरको इनर्जी, एक्सप्रेसन अनि बिचबिचमा पर्फर्मेन्समा लकिङ, पपिङ एन्ड झ्याउरे पनि देखिरहेको थियो, नेपालीपन पनि देखिरहेको थियो। ओभरअल वाउ, एकदमै मजा लाग्यो मलाई चाहिँ। so Best of luck भन्न चाहन्छु धेरै।
Thank you sir. Thank you sir.
हाम्रो शुभम चाहिँ अन्डर 18 नै हुनुहुन्छ। तपाईँहरूको सिनेमा रिलिज हुँदैछ 18मा, जुन 18को कटलाइन छ नि, यो 18 र तपाईँहरूको सिनेमाको सम्बन्ध चाहिँ के छ?
18सँगको सम्बन्ध चाहिँ कस्तो भने अब हाम्रो ट्रेलरमा हेरे अनुसार चाहिँ अलिकति थ्रिलिङ, अलिकति डर देखिरहेको छ, त्यसले गर्दाखेरि सबैजनाले हेर्न नमिल्ने हो कि भन्ने छ, तर त्यो होइन। 18 अन्डर र अबोभ सबै एजले हेर्न मिल्छ भनेर पनि 18लाई फोकस गरेको होला सायद।
श्रावण 18 मोदी बेनी रिलिज हुँदैछ। फेरि एकचोटि जानकारी दिनै पर्ने हुन्छ। मिठा मिठा कमेन्टले मात्रै अगाडि बढ्न सकिँदैन, भोट अपिल पनि गर्नुपर्छ। फटाफट भोट अपिल गरिहाल्नु।
नमस्ते, मेरो नाम शुभम सिंह, म झापादेखि। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म यो डान्स च्याम्पियन सिजन 2 को टप 14सम्म आइसकेको छु र मलाई यसरी नै अगाडि बढेको देख्न चाहनुहुन्छ भने मलाई www.aventos.comबाट भोट गर्न सक्नुहुन्छ। यदि नेपालभन्दा बाहिरको महानुभावहरूले चाहिँ मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ र मलाई यसरी नै भोट गरिदिँदै जानु। धन्यवाद।
Thank you, thank you, thank you.
Shubham सिंहलाई भोट गरेर अगाडि बढाउँदै गर्नुहोला। हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यस क्रममा पहिले स्टेजबाट शुभमलाई आफ्नो स्थानमा अगाडि बढाउन चाहन्छौँ।
अगाडि बढाउँछौँ। आइतबार 4 बजेभन्दा अगाडि नै यहाँहरूले आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट हाल्न सक्नुहुनेछ। अहिले चाहिँ
हामी अर्को परिस्थितिमा आइसकेका छौँ।
त्यो परिस्थिति हो century commercial break.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos. International voting partner Global Online Pay.
Associated sponsor Idolic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
किङ वेस्टर राजा च्याउ अनि profile international education consultancy.
Digital partner OSR reality.
अनि तपाईँ र हामी सबै मिलेर अगाडि बढाइरहेका छौँ डान्स च्याम्पियन सिजन 2 को यो सोलाई।
त्यसै क्रममा अर्को धमाकेदार प्रस्तुतिको लागि आफूलाई निरन्तर रूपमा मेहनत परिश्रम गरेर अगाडि बढिरहेका र नृत्यमा नै आफ्नो नाम स्थापित गर्ने सोच र लक्ष्य लिएर अगाडि बढेका कन्टेस्टेन्टलाई बोलाउने बेला भइसकेको छ बन्धु।
अबको कन्टेस्टेन्ट हुनुहुन्छ जसले जुनसुकै हिसाबमा नाच्नुहुन्छ, एउटा खुट्टाले पनि नाच्न सक्नुहुन्छ, एउटा हातले पनि नाच्न सक्नुहुन्छ, औँलाको टुप्पोले पनि नाच्न सक्नुहुन्छ।
अरे वाह!
त्यस्तो खतरनाक डान्सर जसले हामी सबैको मन जितिसक्नु भएको छ, अब थप जित्नको लागि आउँदै हुनुहुन्छ साजन गुरुङ।
टिम सुनैनाबाट।
शब्दले मात्र होइन, अब बोलिरहेछन् उनका काम। स्वार्थ बोके त केवल आफ्नो देश बनाउने प्रति। इतिहासको पानामा सुनौलो अक्षरमा एउटै नाम, बालेन शाह। सकेन त बुढापाको पालो, अब कसको पालो रे? हामी युवाको पालो। सुनेर कस्तो लाग्यो त? क्युर्चेले ध्वस्त पार्यो त? भन भन भन, कसको पालो रे? बालेन शाहको पालो बे। के रे के रे के रे, कसको पालो रे? बालेन शाहको पालो बे। के रे के रे के रे, कसको पालो रे? हामी युवाको पालो बे। भने होइन हिजो अस्तिबाट मैले कसको पालो त? उमेरले ख्यासिँदैन, बुढा बल्ल थाहा भो त। राष्ट्र इन्जिनियर हो, देशको पिल्लर धान्न सक्ने त्यो विकल्प राम्ररी थाहा छ। साँच्चीकै देशको माया मान्ने मान्छे हो भने विपक्षीहरूलाई पनि खुसी नै लाग्ला। आज नेपाल आमाको यो कोखबाट बल्ल अब शिशुको यो जन्म भएको छ। देशले बुढेसकालको लागि सहारा टेक्ने लौरो पाछ। अब ऱ्यापे गाना गाउने केटाले यहाँ के के कहाँ कहाँ परिवर्तन गर्छ हेरी बस। सकियो खुट्टा तान्न, अब चुप्प लाएर हेर हुनेछ के के। यतिकै लेखा होइन यो गीतले सबैको हातेमालो गरी पाले पालो अब अघि सरी तारो पारी यो देशलाई। चुप्प लाएर ढुक्क भएर ओछ्यान लाएर मिठो निन्द्रामा लीन भए हुन्छ, अब सकियो दिन त। सबैले हाँको हाल्यो देशको गली आँगन, आयो युवाको पालो, जितको राको बालो। सबैले हाँको हाल्यो देशको गली आँगन, आयो युवाको पालो, जितको राको पालो। यिनको सकेन त बुढापाको पालो। सबैले हाँको हाल्यो देशको गली आँगन, आयो युवाको पालो, जितको राको बालो। सबैले हाँको हाल्यो देशको गली आँगन। अब कसको पालो रे? हामी युवाको पालो। कसको पालो रे? बालेन शाहको पालो बे। के रे के रे के रे, कसको पालो रे? बालेन शाहको पालो बे। के रे के रे के रे, युवाको पालो बे।
झक्कास प्रस्तुति भन्छन् होला यस्तो प्रस्तुतिलाई चाहिँ।
गजब गजब गजब। नेपाल टेलिकमको 4G जस्तो smooth and speed.
बवाल बवाल। ल
Congratulation bro. यो चाहिँ हनुमानको छातीभित्र राम र सीता भए जस्तै साजनको छातीभित्र नेपालको झन्डा भेटियो।
शब्दले मात्र होइन, अब बोलिरहेछन् उनका काम। स्वार्थ बोके त केवल आफ्नो देश बनाउने प्रति।
यसो गरौँ गम्भीर सर, सरोजलाई पहिले बोल्न दिउँ नि त, फर्स्ट टाइम रेकर्ड ब्रेक
इतिहासको पानामा सुनौलो अक्षरमा एउटै नाम।
एकदम एकदम please.
गरिदिउँ। अब युवाको पालो।
Sure sure.
युवाको पालो।
So साजनको डान्स त मलाई लाइक मैले पहिल्यैबाट हेरिरहेको हो, रियालिटी सो अनि पछि लाइभहरूमा अनि डान्स सानो सानो डान्स कम्पिटिसनहरूमा।
सुनेर कस्तो लाग्यो त? भन भन भन, कसको पालो रे? बालेन शाहको पालो बे। के रे के रे के रे, कसको पालो रे?
उसको चाहिँ मलाई त्यो इनर्जी चाहिँ मलाई लास्टै लाइक हुन्छ नि त्यो आगो टाइपको के हुन्छ नि, त्यो सिंह टाइपको, लाइन
शाहको पालो बे। के रे के रे के रे, कसको पालो रे? हामी युवाको पालो बे।
हो
टाइपको, त्यो टाइपको पर्फर्मेन्स हुन्छ।
भने होइन हिजो अस्तिबाट मैले कसको पालो?
सो आज पनि त्यस्तै टाइपको थियो अनि यस्तो राम्रो मिठो ल्यान्डिङ होइन, अनि त्यस्तै लास्टसम्म इनर्जी होइन, अनि त्यो चाहिँ मलाई एकदम मनपर्छ।
उमेरले ख्यासिँदैन, बुढा बल्ल थाहा भो त। राष्ट्र इन्जिनियर हो, देशको पिल्लर धान्न सक्ने
आजको पर्फर्मेन्स पनि त्यस्तै हामी युवाहरूलाई चाहिँ समेट्ने टाइपको पर्फर्मेन्स ओभरअल एकदमै राम्रो थियो।
नेपाल आमाको यो कोखबाट बल्ल
So best of luck Sajan.
Thank you sir, thank you so much.
र साजनले जुन गीत प्रस्तुत गर्नुभयो त्यहाँबाट चाहिँ नेताहरूले सिक्नुपर्छ। र प्रकाशजी,
अब ऊ नेपाली क्रुमा पनि थियो, सिजन 1 डान्स च्याम्पियनमा पनि as a my head of choreographer भएर उसलाई चाहिँ म पहिला पनि हेरेको थिएँ। अहिले चाहिँ उसको डान्स अति नै दामी भएको छ क्या होइन। ऊ सायद डान्स दिवानीमा पनि अडिसन दिन गएको थियो, त्यति बेला म त्यहीँ थिएँ है। पहिलाभन्दा अति नै दामी भएको छ होइन। अनि योभन्दा अगाडिको एपिसोड पनि हेरेको थिएँ कि केही नयाँ थियो कि, किन भन्दाखेरि उसले चाहिँ जहिले गर्दाखेरि पावर मुभ्सहरू युज गरिरहेको हुन्छ। अनि लास्ट टाइमको एपिसोडमा चाहिँ मैले त्यो देखाएको थिएन क्या।
है, त्यो अति नै दामी लाग्यो। त्यो कहिलेकाहीँ आफूलाई पनि अलग देखाउन होइन, राम्रो देखिन्छ, केही नयाँ देखिन्छ। अनि आजमा पनि के के चिज अति नै दामी थियो, जस्तै टर्टल स्पिन भयो, एकदम राम्रो थियो। त्यो जस्तै सुपरम्यान जस्तो ऊ हान्नु भयो नि जम्प, एकदम दामी। अनि यो थियो नि है, त्यो पनि अति नै दामी। ल बाँकी चाहिँ सबै दामी थियो। अल the best होइन, अझ राम्रो गर्नु, अझ दामी गर्नु।
साजन,
हजुर सर,
म भन्छु डान्स च्याम्पियन सिजन 2 को सिंह हो।
हजुर sir,
यो उपनाम मैले उसलाई दिएको छु र यो कहिले पनि उसले हामीलाई निराश गरेका छैन। र एउटा यो यसमा डिफिकल्टी लेभल त के छ भन्दाखेरि नि, कुनै पनि हामी ऱ्याप गीतहरूमा नाच्दाखेरि किनकि शब्द बगिरहन्छ नि त, अनि त्यो कोरियोग्राफी गर्दाखेरि एकदमै याद गर्नुपर्छ। त्यसमा बिचमा पनि एउटा स्टेप पनि छुट्यो भने सबै चेनै टुट्न सकिन्छ क्या। यो एकदमै रिस्क हो, यो एकदम डिफिकल्टी लेभल त ऱ्यापमा नाच्दाखेरि एकदम गाह्रो हुन्छ। तर उसले स्टार्टिङदेखि इन्डिङसम्म यति मिठो तरिकाले गर्यो कि मलाई कोही पनि ऱ्यापमा नाच्दाखेरि आफू डराइरहेको छ कि ला छुट्ने हो कि छुट्ने हो कि भनेर जस्तो लाग्छ क्या। तर उसको त्यो पुरै फ्लो यति मिठो गरेको छ उसले। एक ठाउँमा तपाईँको लौरो टेकेर भन्दाखेरि स्टेप, अर्को यो मिठो निन्द्राले लिन भन्दाखेरि त्यो जम्प लिनुभयो तपाईँले, यति मिठो थियो त्यो पनि। ओभरअल तपाईँले अब के भन्नु, तपाईँको तारिफ गरेर म थाक्दिनँ र जनताले पनि तपाईँलाई भोट गरेर नथाकोस् भन्न चाहन्छु। All the best, all the best Sajan, all the best.
thank you sir, thank you sir, thank you so much,
Guest
भाइले त यार स्टेजमा आगै लगाइदिए होइन।
thank you sir, thank
तपाईँको यो डान्सिङ यात्रा चाहिँ धेरै माथिसम्म तय होस् होइन। एकदमै राम्रो जुन मुभमेन्टहरू गर्नुभयो, अनि त्यो फर्स्टमा झन्डा देख्ने बित्तिकै सिरै उच्च भएर आयो, त्यस्तै बालेन शाह देखियो होइन। उहाँहरू जस्तो बालेन शाहहरू अझै धेरै आवश्यक छ देशको लागि। एकदमै राम्रो लाग्यो। अल the best, तपाईँको यात्रा एकदमै माथिसम्म जाओस्।
okay sir, thank you sir, thank you so much sir. म चाहिँ सानो एउटा कुरा राख्न चाहन्छु। ऱ्यापको कुरा भइरहेको छ। हाम्रो यो ऱ्याप गाउने चाहिँ हाम्रो भियोमा दाई हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो सङ दिनुभएको, ऱ्याप दिनुभएको होइन। उहाँ चाहिँ डोप ऱ्यापर हो अनि उहाँले चाहिँ मलाई यति सपोर्ट गरिराख्नु भएको छ। उहाँले भाइ तिमीले गर्छौ भने गर होइन, म सक्दो सपोर्ट गर्छु। हेरौँ अब उहाँले सेयर पनि गर्नुहुन्छ होला, सकेसम्म बालेन सरसम्म पनि पुगोस् भन्ने मेरो आश छ होइन। किनकि मलाई मात्रै होइन, सोको लागि पनि राम्रो हो यो कुरा होइन। त्यही भएर मैले यो ऱ्यापमा गरेको र मैले I think आफ्नो बेस्ट दिएको हो। उहाँले पनि सेयर गरिदिनुहुन्छ होला। नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ बुटोल देवीनगर। हजुरहरूले मेरो आजसम्म पर्फर्मेन्स देखिराख्नु भएको छ होइन। मैले सक्दो मिहिनेत गरिरहेको छु होइन। र हजुरहरूले यति मलाई भोट गरेर अगाडि बढेको र फाइनलसम्म मात्रै होइन, यो सोको विजेता भएको देख्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। र भोट गर्नको लागि हजुरहरूले नेपालबाट हुनुहुन्छ भने www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ। र साथसाथमै हजुरहरू आउट अफ कन्ट्री हुनुहुन्छ भने, यानि कि नेपालदेखि बाहिर हुनुहुन्छ भने हजुरहरूले ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाइदिनु होला। Thank you so much.
झक्का।
दर्शकहरूले आइतबार दिउँसो 4 बजेभन्दा अगाडि धेरैभन्दा धेरै भोट हालेर तपाईँलाई धेरै अगाडि पुर्याउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
र यहाँ अगाडि बढ्दै जानु होला, हामीले कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। र आजको श्रृङ्खलाको अन्तिम प्रतियोगी हुनुहुन्छ जो नृत्य गर्नको लागि आतुर हुनुहुन्छ,
उहाँले विभिन्न फर्महरूमा आफूलाई एक्सपेरिमेन्ट गर्नुभएको छ र प्रत्येक पल्ट आफूलाई प्रुभ गर्नुभएको छ। र गम्भीर सरले भन्नुभएको छ कि अरू कसैलाई हामीले भर्सटाइल भन्दाखेरि कोही कसैलाई मनमा लागेर म पनि कति भर्सटाइल छु भन्ने देखाइरहनु भएको छ र हरेक पटक सफल भइरहनु भएको छ। यो अहिलेभन्दा अगाडिको कुरा हो। अब आज के हुन्छ, के हुन सक्छ त्यो देखाउनको लागि यो स्टेजमा आउँदैछन् सिन्धुलीका अनिल सुनुवार।
टिम रविबाट।
राईको लागि प्रियङ्का म्याम हुनुहुन्न थियो, तैपनि एकदम मिस गरियो होइन त?
Yes sir.
ओ मलाई चाहिँ कति लागिरहेको थियो भने चिन्ता चाहिँ मलाई यो कपाल खस्ला कि भन्ने लागेको थियो क्या।
मलाई पनि धेरै चिन्ता लागेको थियो sir.
टाउको चाहिँ बेला बेला मात्रै माथि थियो होइन, तैपनि जोगाएर नाच्न सकेकोमा बधाई छ।
Thank you sir.
गम्भीर सर।
तपाईँले यार भर्सटाइलको पनि सीमा,
Thank you so much sir.
फेरि यो लेभलमा सीमा नागिदिनु भएको छ कि यो पत्याउनै गाह्रो, एकदमै पत्याउनै गाह्रो गर्ने गरेर तपाईँले सीमा नाग्नु भएको छ आफ्नो भर्सटाइलको। फेरि हामी उठेको तपाईँको त्यो केटी भएर डान्स गर्नु भएर उठेको होइन कि, डान्स पनि यस्तो बवाल गर्नुभएको छ तपाईँले। सायद योभन्दा अगाडि तपाईँको लिरिकल हेऱ्यौँ, कन्टेम्पोरेरी हेऱ्यौँ, त आज त आमामा डान्स हलदेखि लिएर त्यो वाकिङदेखि लिएर त्यो पनि पर्फेक्ट एकदमै मिठो गर्नुभएको छ।
Thank you sir.
यो एनर्जीमा म त हेरेको हेरै भएँ। सायद तपाईँलाई पनि कविता म्यामको अनि हाम्रो प्रियङ्का म्यामको एकदमै कमी भइरहेको होला अहिले, सायद उहाँ भएको के Comment गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो होला।
हजुर sir.
तर म के भन्छु भने नि, कस्तो राम्रो नाचेको यो love you.
Thank you so much sir.
र यो भन्दै गर्दाखेरि के भन्छु भने सरप्राइज भयो, म त एकदमै सरप्राइज भएको छु तपाईँको डान्स देखेर। र भर्सटाइल क्विन यहाँ हाम्रो साथसाथै अर्को कम्पिटिसन दिने आउनु भएको छ यहाँनिर र अत्यन्तै राम्रो गर्नुभएको छ। र एउटा यो कुरा भन्दै गर्दाखेरि मैले पनि लाइफमा एकचोटि छोरी मान्छे भएर नाचेको छु। तिजको गीत गर्नुपर्ने थियो, हिरोइन कोही सबै बिजी भइसक्यो होइन, फेरि त्यो गीतमा त्यस्तै थियो कन्सेप्ट नै, र मैले त्यसलाई भएर नाचेको थिएँ। तर कसरी कन्सेप्टमा चाहिँ पहिले मेकअप गरेँ, अलिकति राम्री राम्री देखियो भने त नाच्छु, नभए नाच्दिनँ भनेको थिएँ। पुरा मेकअप सेकअप गरेर 2 घन्टा, त्यतिखेर थाहा भयो कि केटीहरूलाई किन टाइम लाग्छ मेकअप गर्न भनेर। लगभग 3 घन्टा जति मेकअप गरिसकेपछि आफूलाई हेरिसकेपछि कता कता सबैले कमेन्ट थाहा छ के भने म वर्षा राउत जस्तो देखेँ अरे मेकअप गरिसकेपछि। ए त्यसो भए त ठिक छ नाच्दिउँ भन्नु, त्यसपछि नाचेको छ त्यो तिज गीतमा, सायद आजभन्दा 2 वर्ष अगाडि। अनिला यसरी जिन्दगीभर, तर तैँले पनि भन्नाले छोरी भएर भन्न खोजेको होइन, यस्तै भर्सटाइल चिजहरू अझै स्टेजमा ल्याउनु होला, हामीलाई अझै सरप्राइज गर्नु होला। हामी यस्तै सरप्राइजको खोजीमा छौँ। यो भन्दै गर्दा तपाईँलाई म के भन्छु भने त्यही भन्छु,
के
कन्टेस्टेन्ट्स गम्भीर
के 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 के
पाउनै पर्छ।
Thank you sir.
एकदम मजा आयो। जस्तै सरले भन्नुभयो जस्तै म पनि एकपल्ट सोमा केटी बनेर डान्स गरेको थिएँ, त्यो मलाई याद दिलायो। केटी बन्न एकदमै गाह्रो होइन, अनि अब केटा भएर पर्फर्मेन्स गर्नलाई एकदम सजिलो, हामीलाई मेकअप गऱ्यो, हेयर बनायो, डन। तर गर्ल्स केटी बन्नलाई लाइक हुन्छ नि, अनि सबै कुरा लाइक त्यो हुनुपर्छ, के भन्छ त्यो मेकअप गर्नुपर्छ। एन्ड मलाई चाहिँ त्यत्रो सुटमा त्यतिखेर 5-6 घन्टा चाहिँ म दिनभरि बस्नुपर्दा त्यो के भन्छ I lashes के भन्छ यस्तोलाई परेली, त्यो लगाउँदा मेरो आँखा पुरै रातो भयो कि म
रातो भयो, पुरै आँखा भारी हुँदो रहेछ क्या, के 1 किलोको के बोकेर हिँड्यो जस्तो क्या आँखाले।
कहिले पर्फर्मेन्स सकेला र अनि त्यसलाई निकालौँला, त्यो लाइक त्यो मलाई यो भइरहेको थियो। अनि पछि त्यतिखेरको मलाई याद दिलायो यो अनिलाको पर्फर्मेन्सले, हजुरको पर्फर्मेन्सले, सरी अनिलको पर्फर्मेन्सले। सो एकदमै इनर्जेटिक, एकदमै राम्रो एक्सप्रेसन। अनि पछि लाइक मलाई एउटा स्टेप तपाईँले कम्मरमा दुई लाइक हुन्छ नि बिट साउन्ड भएको थियो नि तपाईँले ट्याक ट्याकवाला, अनि त्यो एकदमै मजाको थियो। सो Performance एकदमै राम्रो छ, गुड लक।
Thank you sir.
यतिकै सरहरूले हजुरलाई भर्सटाइल भनेको होइन रहेछ।
अनि expression.
so Expression queen के भन्ने अब। So
अब नेक्स्ट टाइम चाहिँ तिजको गीत खिच्ने बेलामा मलाई हिरोइनको कमी भयो भने म आफै बन्दिनँ, लिएर जान्छु उसलाई म।
best of luck Anil.
Thank you sir.
Prakashji,
अति दामी, मलाई त एकदमै मजा आयो है। अनि म केटी बनेर त नाचेको छैन, एटलिस्ट मैले ज्याज फङ्क भनेर डान्स स्टाइल गरेको छु, त्यसमा पनि अलिअलि त्यही पारा हुन्छ क्या, एकदमै गाह्रो हुन्छ कि केटी बन्नलाई। अनि हजुरले जब सिकिरहनु भएको थियो त्यति बेला कति गाह्रो भयो होला है हजुरलाई?
सुरुमा त लास्ट गाह्रो भएको थियो सर, स्टेप गर्दा नि केटा जस्तै।
अनि ल ठिक छ, बाँकी चाहिँ के भन्छु भन्दाखेरि यो गाना चाहिँ मैले होइन, यो ग्रान्ड प्रिमियरमा सायद हाम्रो रोसिका म्याम नाच्नु भएको थियो क्या, आज रोसिका म्यामलाई टक्कर दिनुभयो क्या, बवाल एकदम खतरनाक।
Thank you sir.
बाँकी अब सबै चिज राम्रो छ होइन, एकदम दामी।
अनि अझै यस्तै यस्तै दामी नयाँ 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 कन्सेप्टहरू आओस्। उसलाई अब केटी बनाएछ, नेक्स्ट टाइम के अरू केटा बनोस्।
अलरेडी केटा हो यार।
है, बाँकी भोट दिनु पर्यो, एकदम बवाल। Thank you.
म एउटा रिक्वेस्ट गर्न चाहन्छु सर।
हजुर।
म चाहिँ हजुरहरूलाई मेरो एउटा स्टेप दिन चाहन्छु, स्टेप हजुरहरू प्लिज स्टेप।
ल ल आउनुहोस्, कमन कमन
हुक स्टेप।
जाउँ न त।
ओए ओए
गम्भीर सर, बधाई छ तपाईँले सेतो टी सर्ट जोगाउन सफल हुनुभएकोमा।
Okay, thank you so thank you so much.
एकचोटि contestants माहौलको लागि।
Thank you so much जजेस।
हाम्रो विशाल सरले बन्धु बन्धु भन्नुहुन्थ्यो, आज त बन्दी भनेर आउनुभयो, गजब गर्नुभयो।
अनिलाजी,
अनिलाले
गेस्ट, अनिलाको पर्फर्मेन्सको बारेमा।
एकदमै भर्सटाइल, हामीलाई एक्टिङमा पनि भर्सटाइल एकदमै चाहिन्छ होइन। उहाँले जुन एउटा गेटअप त्यो अदाहरू देखाउनु भयो, एकदमै मजा लाग्यो, एकदम इन्जोयमेन्ट गरियो होइन। तपाईँको पनि यात्रा एकदम ब्राइट होस्, एकदमै राम्रो होस्, उन्नति प्रगतिको शुभकामना। Thank you.
Thank you sir.
Anilji, अब यो स्वरूपमा मिलाएर तपाईँ नै हो भन्ने गरी भोट अपिल गर्नुहोस्।
नमस्ते सम्पूर्णमा, मेरो नाम अनिल सुनवार, म सिन्धुली दुधौली मरगटीबाट। म विशेष गरी चाहिँ मेरो गाउँको दाजुहरू, अभिभावकहरू र सम्पूर्णलाई जति पनि मलाई माया गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि चाहिँ आज म टप 14सम्म चाहिँ आइपुग्न सफल भएको छु। हजुरहरूले मेरो पर्फर्मेन्स हेर्नुभएको होला। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्छ, मनपर्छ भने हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। मलाई भोट गर्नको लागि नेपालबाट www.eventos.com र विदेशबाट भोट गर्नको लागि ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
Thank you Anil, thank you very much. निरन्तर अगाडि बढ्दै रहनुहोला,
भोट माग्दै गर्नुहोस्, भोट पाउँदै गर्नुहोस्, कार्यक्रममा अगाडि बढ्नुहोस्, अहिले यथास्थानमा पनि अगाडि बढ्नुहोस् भन्दै
भोलि हामी बाँकी 7 प्रतिस्पर्धीहरूका धमाकेदार प्रस्तुतिहरूको साथमा उपस्थित हुनेछौँ। आज जानुभन्दा अगाडि हाम्रा गेस्ट जसले आज हामीलाई समय प्रदान गर्नुभयो, व्यस्तताका बावजुद पनि सिनेमा 18 गतेबाट रिलिज छ, तर आज हामीसँग आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै यो स्टेजमा आइदिनको लागि अनुरोध छ हाम्रा दुवैजना गेस्टलाई। पर्वतको एउटा गाउँ मोदीबेनी, त्यसैमा एउटा सिनेमा बनेको छ मोदीबेनी।
श्रावण 18 रिलिज डेट, नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला भन्ने हाम्रो पनि विनम्र अनुरोध छ। अब के भन्नुहुन्छ त मोदी बेनीको बारेमा?
अब हजुरहरूले भनिसक्नु भएको छ, श्रावण 18 गते प्रदर्शन मिति सबैभरि चलचित्र लाग्दैछ। र अर्को कुरा, म यो डान्स च्याम्पियन भन्ने प्लेटफर्मलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज आएर स्वयं यति धेरै ट्यालेन्टहरू अगाडि देख्दाखेरि र यति धेरै ट्यालेन्टेड आर्टिस्टहरूलाई चाहिँ यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सायद यो प्लेटफर्म थिएन भने यस्तो ट्यालेन्ट एक्सप्लोर हुँदैन थियो होला। त्यसको लागि एकदमै धेरै धन्यवाद र यो प्लेटफर्मको लागि पनि एकदमै धेरै बेस्ट विसेस, अझै धेरै जाओस् अगाडि यसको यात्रा। अनि तपाईँहरू सबैजना कन्टेस्टेन्टलाई पनि एकदमै धेरै बेस्ट विसेस। हार जित भनेको यस्तै हो, तर आफूले लाइफमा सबैभन्दा ठुलो कुरा पेसेन्स जस्तो लाग्छ। जसले आफूमा कन्फिडेन्स बिल्डअप गरेर राइट टाइमको वेट गर्छ त्यसले नै सक्सेस पाउँछ जस्तो लाग्छ। सो प्लिज आफ्नो ट्यालेन्टलाई कहिले पनि एक्सप्लोर गर्न चाहिँ नछोड्नु होला सबैजनाले, त्यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद। र फेरि पनि श्रावण 18 गते मोदी बेनी चलचित्र लाग्दैछ, समय मिलेको खण्डमा हजुरहरू सबैजनाले गएर हेरिदिनु होला। Thank you.
Amarji, dance champion season 2 को आजको एपिसोडमा उपस्थित रहिदिनु भयो, thank you very much. तपाईँलाई कस्तो महसुस भयो आज?
मैले फर्स्टमा पनि भनेको थिएँ, मैले रियालिटी सो डान्स चाहिँ यसरी लाइभ देखेको थिइनँ होइन, तर जुन तरिकाले देखेँ एकदमै नतमस्तक छु तपाईँहरूलाई। Thank you so much यति राम्रो एउटा प्रतिभा देखाइदिनु भएकोमा होइन। यो स्टेज भनेको आगो लाउने स्टेज हो, प्रतिभाले आगो लाउने स्टेज हो। तपाईँहरूको यो इनर्जी, यो प्यासेन्स कहिले पनि कम भएर नजाओस्। उहाँले भने जस्तै हार जित सबैको लाइफमा हुन्छ, तर त्यो चिजलाई लाइफसँग लिएर अगाडि बढ्नु होला। जबसम्म तपाईँहरू थाक्नुहुन्न तबसम्म नै तपाईँहरूको जित भइरहनेछ है। त्यस्तै अब तपाईँहरू रियालिटी यो डान्स च्याम्पियन 2लाई thank you so much भन्न चाहन्छु, हामीलाई इन्भिटेसन गरेर यति राम्रो प्रतिभाहरू हेर्ने मौका जुराइदिनु भएकोमा दाईहरूलाई पनि thank you. अनि एकदमै यो कार्यक्रम अझै राम्रो हुँदै जाओस्, सिजन 2 मात्र होइन सिजन 3 पनि हेर्न पाइयोस्। यस्तै प्रतिभाको खानी भाइ बहिनीहरूलाई अझै सफलताको शुभकामना। हाम्रो चलचित्र मोदीबेनी साउन 18 गते देशभरि रिलिज हुँदैछ। समय मिले भने आएर हेरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। हस् त, thank you so much दाइ।
Thank you so much, thank you so much.
Thank you so much Modi Beni. यहाँहरूलाई हेर्दाखेरि पक्कै पनि यसभित्र केही प्रेम कथा छ, यसभित्र केही सस्पेन्सहरू छ, यो भित्र केही क्राइमहरू छ, यो भित्र केही रिचुअलहरू छ, यो भित्र केही अनएक्सपेक्टेड चिजहरू छ। यो समग्रमा भन्ने हो भने सेन्चुरीको स्पाइसी स्न्याक्स जस्तो छ।
एकदमै दाइ, साँच्ची हो, एकदमै हो।
एकदमै।
एउटा मजाको मसला मुभी, व्यावसायिक पनि सँगसँगै यो मनलाई छुन सक्ने मुभी पनि बनेको छ भन्ने ट्रेलरले देखाउँछ। यहाँहरूको साउन 18 को रिलिज पछि पनि, यहाँहरूको साउन 18 को रिलिज पछि पनि राम्रो फिडब्याक प्राप्त गर्न पाइयोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै डान्स च्याम्पियनको तर्फबाट, हाम्रो स्पोन्सर सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्सको तर्फबाट यहाँहरूलाई हामी गिफ्ट ह्याम्पर प्रदान गर्दैछौँ। त्यसै गरी किङ वेस्टर राजा च्याउको तर्फबाट पनि यहाँहरूलाई हामीले गिफ्ट ह्याम्पर प्रदान गर्दैछौँ। कृपया उपलब्ध गराइदिनु होला।
यही हो मोदी बेनी श्रावण 18।
सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्सको तर्फबाट यहाँहरूलाई यो सधन्यवाद प्राप्त भएको टोकन अफ लभको लागि पनि धन्यवाद र यहाँहरूको मुभीको सफलताको कामना गर्दै आजको एपिसोडबाट तपाईँहरूसँगै हामी सबै बिदा माग्दैछौँ। भोलि
अर्को श्रृङ्खलामा धमाकेदार प्रस्तुतिका साथ आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म, हामी लगायत सम्पूर्ण डान्स च्याम्पियन युनिटलाई बिदा दिनुहोस्। नमस्कार। त्यस्तै त्यस्तै होला।
बिहानीको किरण जस्तै, वनमा डुल्ने हिरन जस्तै, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै। बिहानीको किरण जस्तै, वनमा डुल्ने हिरन जस्तै, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै।
राखे मैले सम्हालेर मुटुभित्र लुकाएर, राजी भयो थाहै नपाई त्यो मनसँग यो मन हेर।
मन्जुरी यो मनले माग्यो मन्जुरी, यो मनसँग त्यो मन मिल्न जरुरी।
कुरा गर्दै आँखासँग आँखा जुधाई, खाली मनमा बस तिमी घर बनाई। कुरा गर्दै आँखासँग आँखा जुधाई, खाली मनमा बस तिमी घर बनाई।
मन्जुरी मनले माग्यो मन्जुरी, त्यो मनसँग मन मिल्न जरुरी।
Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant, Profile International Education Consultancy.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने। किङ वेस्टर राजा च्याउ।
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season